सानो छँदा मामा घर, यसपालि त आमा घर, दिदी बहिनी नाच्ने हो।
गीतले यति धेरै सफलता पाइसकेको छ, अझ केही पुगेको छैन जस्तो लागिरहेको छ कि होइन, यतिको ठिक छ जस्तो लागिरहेछ?
एकदम धेरै टिकटक आएको छ, सो कालोमा लामो दारी होस् भन्ने होइन, खुसी छु म।
इन्टरनेसनल मार्केटमा पनि हाम्रो गीत सङ्गीत हाम्रो कामलाई हेरिँदो रहेछ, रुचाइँदो रहेछ। अझ सेलिब्रेटीहरूले नै त्यस्तो बनाइदिँदाखेरि त हाम्रै म्युजिकको प्रमोसन भएको हो।
हजुरहरूको सम्बन्ध चाहिँ के हो भन्नुहुन्छ?
आर्टिस्ट छौँ होइन, ए उहाँले गाउनुहुन्छ, मैले गाउँछौँ।
तर मेन हाम्रो अब त्यही साङ्गीतिक क्रममा नै हो भेट भएको।
तिजमा चाहिँ विशेष गरी महिलाहरू व्रत बस्ने गर्नुहुन्छ। तपाईँ चाहिँ कहिले आफ्नो हुन्छ नि भाउजूको लागि कहिले व्रत बस्नु भएको छ?
एकचोटि व्रत बसेको थिएँ मैले एकादशीको है, त्यो पनि एका व्रत बस्ने भनेपछि रातभरि जागरण हुनुपर्ने, जागरण भएपछि त्यहाँनिर त्यो तास खेल्न पाइन्थ्यो कि। हेर्दामा साह्रै सुहाउने गालामा चट्ट डिम्पल होस्।
मनलाई माया गर्ने केटो, मनलाई माया गर्ने केटो जिम्मेवारी होस्।
नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ। रमाइलो छको साथमा छु म एलिना र आज मसँग हुनुहुन्छ एकदमै प्यारो व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले गीत गाउने बित्तिकै सुपर डुपर हिट भइहाल्छ। मेरो साथमा हुनुहुन्छ टङ्क बुढाथोकी दाई अनि कविता शिवाकोटी दिदी हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। दाई स्वागत छ।
Thank you, नमस्कार।
हजुर पनि स्वागत छ।
Thank you so much.
Simple Dimple कहाँ पुग्यो दाई?
सिम्पल डिम्पल आज रिलिज भएको महिना दिन कट्दाखेरि होइन, लगभग कति 34-35 लाख भ्युज हामीले पाएका छौँ र त्योभन्दा बढी चाहिँ टिकटकमा होइन एकदमै धेरैले बनाइदिनु भएको छ, हामीलाई सपोर्ट गरिरहनु भएको छ।
टङ्क दाइले गीत सङ्गीतमा हात हाल्ने बित्तिकै मिलियन क्रस त भइहाल्छ होइन युट्युबमा?
अब अहिलेसम्म गरेको काम चाहिँ त्यस्तै भइरहेछ, लगभग गरेको कामहरू एकदमै मेहनत अनि सोचेर गर्ने गरिरहेको हुन्छु र आजसम्मको रेकर्ड हेर्दा चाहिँ प्राय मिलियनमा त नर्मली नै छन् होइन। अब सो करोडमा चाहिँ अब कुद्ने क्रमहरू लगभग गरेको सबै जोड्दाखेरि 7-8 6-7वटा भयो होला करोडमा होइन। सो अरू कुदिरहेका छन्।
हाम्रो टङ्क दाई चाहिँ गीत सङ्गीतकै लागि जन्मिनु भएको रहेछ होइन?
अहिले अब मेरो अब आफ्नो पेसा स्टुडियो होइन, अहिले बाबुहरूलाई पनि साथ लगिरहँदाखेरि अब दिनै यस्तै टाइपको कामहरू गरिरहँदाखेरि चाहिँ अब यसैको लागि जन्मेको हो कि जस्तो देखिरहेछ।
हाम्रो कविता दिजूले चाहिँ टङ्क दाईलाई नै किन चुज गर्नुभयो?
अनि यो क्षेत्रमा त्यस्तै हो अब होइन, नयाँ नयाँ गर्न मन लाग्छ, अब नयाँ प्रोजेक्ट गर्दाखेरि उहाँसँग गर्न पुगेँ। सो
म्युजिक भिडियोमा चाहिँ सुनिल छेत्री अनि अलिसा शर्मालाई राख्नु भएको छ। हजुर दाई, हजुर आफै नै यति ह्यान्डसम हुनुहुन्छ होइन, दिजु यति राम्रो हुनुहुन्छ, दुवैजनाले गर्दा भयो त झनै केही हुन्थ्यो कि?
होइन, हामी एज अ सिङ्गर छौँ त्यसमा र अब सुनिल, अलिसा, त्यसपछि अशोक एआर होइन, अनि नानीहरू एभलिना, हाम्रो अर्को नानीहरू हुनुहुन्छ चारजना, अरू साथीहरू पनि हुनुहुन्छ। हामी चाहिँ एज अ सिङ्गर नै छौँ त्यसमा, हामी खेलेनौँ, हामी जस्तो हिरो हिरोइन नै हुने खालको चाहिँ छैन होला।
कता कता सुनिएको कि अशोक दर्जु र एभलिना फुच्चुको चाहिँ अलिकति जोडी एकदमै दमदार देखियो भन्ने कुरा पनि आएको थियो। गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने टाइपले पनि टाइटल आएको थियो।
अनि युट्युबमा हाम्रो प्रमोसनको क्रममा त्यो टाइपको टाइटलहरू अनि फोटोहरू आएका थिए। प्रमोसन हो त्यो चाहिँ होइन, अब त्यस्तो गर्लफ्रेन्ड नानीहरू बोयफ्रेन्ड नै टाइपको चाहिँ होइन, काम सबैले राम्रो गर्नुभएको छ।
पहिलाभन्दा अलिकति दुब्लाउनु भएछ दाइ।
आज टी सर्ट लाएर दुब्लाएको होइन, भुँडी तानिरहेको छु, यो भुँडी घटाउन होइन लागिरहेको छु, त्यस्तो दुब्लाएकै त होइन होला।
झन् झन् राम्री भएछौ कुन चामलले मुख धोएछौ भन्ने गीत जस्तै हजुर झन् झन् ह्यान्डसम हुँदै जानुभएको छ। कति गीतमा मोडलिङ आफै गर्ने सोच पनि राख्नु भएको त होइन नि?
सही गेस गर्नुभयो। अहिले कसरी कसरी टुको हाम्रो काम भइरहेको छ, यसमा चाहिँ म अनि मेलिना दुवैजना देखिने प्लानमा छौँ। सो अलिअलि
भनेपछि केही हुनेवाला छ, अझै ब्लास्ट हुनेवाला छ होइन?
केही हुन्छ होला सायद, हामीले राम्रो तयारी गरिरहेका छौँ। हामीसँग अरू दुईजना नानीहरू बाबु पनि हुनुहुन्छ। हाम्रो चौरीको छ, हाम्रो छुर्पीमा जसलाई हामीले इन्ट्री गराएका थियौँ, उहाँहरू हुनुहुनेछ र त्यसैको लागि पनि अलिअलि फिटनेस।
सोही गीतमा चाहिँ यसपालि अशोक दर्जी एआर बाबु चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
बाबुहरू यसमा के अरे कसरी कसरी टुमा हुनुहुन्न, हाम्रो त त्यो अर्को गीत रेडी भइरहेको छ, त्यसमा हामी तिनजना फेरि देखिनेछौँ।
किन हटाउनु भएन अशोक बाबु चाहिँ? एआर बाबु सधैँ होइन म्युजिक भिडियोमा हामीले देखिरहेको सँगै।
होइन, अब हाम्रो कन्सेप्ट अनुसार हुन्छ होइन। फेरि यसपालि हाम्रो अर्को दुईजना नानी, एकजना बाबु र नानी हुनुहुन्छ जुन मेरो रेवन चस्मा गर्नुभएको थियो उहाँहरूले, उहाँहरूलाई सपोर्ट गर्नुपर्ने छ।
हजुर।
त्यो भएर बाबु नानीहरू अलिक ब्याकमै, हाम्रो अशोक एआर चाहिँ यसपालि ब्याकमै राखेर नानीहरूलाई बाबुहरूलाई चाहिँ हामीले सपोर्ट गर्ने कोसिस गर्दैछौँ।
सिम्पल डिम्पलले एकदम सफलता पायो होइन, विशेष गरी टिकटकमा एकदम धेरै हिट छ। तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? गीतले यति धेरै सफलता पाइसकेको छ, अझ केही पुगेको छैन जस्तो लागिरहेको छ कि होइन यतिको ठिक छ जस्तो लागिरहेछ?
होइन, एकदम खुसी छु। सम्पूर्ण श्रोताले माया गरेको भन्छु म। अब त्यति सफलता पाएकै भन्नुपर्छ होइन। अब सबैले टिकटकमा एकदम धेरै टिकटक आएको छ, सो कालोमा लामो दारी होस् भन्ने होइन, खुसी छु म।
कसैले राम्रो एक्टिङ गरिदिनु भएको छ, कसैले यही गीतलाई पनि कमेडी पारेर गरिदिनु भएको छ होइन?
हजुर हजुर, होइन अब टिकटकमा त आफ्नो देखाउने हो, जसरी पनि देखाउन सकिन्छ त्यसलाई मुड अनुसार उहाँहरूको होइन।
एक्टिङ देखाउने हो।
तर जतिले गरिदिनु भएको छ हामीलाई सपोर्ट गरेकै जस्तो लाग्छ।
हजुर
हामीले हिजो हेरेको थियौँ एउटा इन्डियन साथीहरूले पनि हाल्नु भएको थियो कि, अनि भनेपछि अरूतिर पनि यो फैलिरहेछ, टिकटकमा चाहिँ म्याक्सिमम् भइरहेको छ।
हाम्रो दाइ हजुर अब यो जोडिहाल्नुभयो होइन, टिकटकमा हामी गइहाल्यौँ, हाम्रो भारतीले पनि गर्नुभएको थियो है टिकटक हजुर,
हजुर, हाम्रो चोरीको चाम्रो छुर्पी उहाँले त्यो गर्नुभएको थियो, ठुलो सपोर्ट भएको थियो हामीलाई।
ठुलो सपोर्ट पनि भएको थियो। अनि तपाईँले त्यो भिडियो देखिसकेपछि चाहिँ हजुरलाई कस्तो लाग्यो?
मैले खुसी लाग्यो, जस्तो इन्टरनेसनल मार्केटमा पनि हाम्रो गीत सङ्गीत हाम्रो कामलाई हेरिँदो रहेछ, रुचाइँदो रहेछ। अझ सेलिब्रेटीहरूले नै त्यस्तो बनाइदिँदाखेरि त हाम्रै म्युजिकको प्रमोसन भएको हो नि त। नेपाली कला संस्कृति संसारभरि नै फैलिरहेको जस्तो फिल भयो, खुसी लाग्यो।
यो अहिले के छ भन्दा विशेष गरी चाहिँ अहिले टिकटकको जमाना छ होइन, टिकटकमा गीत हिट हुने बित्तिकै युट्युबमा पनि भ्युर्स बढिहाल्छ। टिकटकमा भिडियो गराउनको लागि चाहिँ अलिकति आफूले पनि पे गर्नुपर्छ अरे भन्नेहरू पनि सुनिन्छ दाइ, हजुरले चाहिँ पे गर्नुभयो कि गर्नु भएन?
हजुर, खै मलाई चाहिँ त्यस्तो थाहा छैन, आफै आएको भिडियोहरू हो। लगभग 1 लाख बढी भिडियो बनेको छ। फेरि धेरै टिकटकको होइन सेलिब्रेटी साथीहरू ट्विन्स जोडीहरूले होइन सपोर्ट गरिदिनु भएको छ। राम्रो कामलाई सपोर्ट गरिदिनुहुन्छ जस्तो लाग्छ। हामीले पे गरेर चाहिँ कसैलाई पनि गरेको छैनौँ। सबैलाई thank you भन्न चाहन्छु।
यसो पनि अब टङ्क दाइको गीतहरू यसो पनि हिट छन् होइन, हजुर हिट नभएको गीत कुन चाहिँ होला हजुरले गाउनुभएको?
अहिलेसम्म गरेको अब सबै राम्रो नै मानिदिनु भएको छ। अब कसैमा भ्युज धेरै होला, कसैमा कम होला, तर प्रतिक्रिया चाहिँ राम्रो पाउने गरेको छु।
सिम्पल डिम्पल गीतमा दुईजनाले सहकार्य गरिसक्नुभयो होइन, अबको आउने क्रममा चाहिँ हजुरको फेरि दुईजनाको सहकार्य छ कि के छ?
हुन्छ, सहकार्य त अब सङ्गीतको फिल्ड हो होइन, अब सहकार्य त पक्कै भइहाल्छ।
हजुरहरूको सम्बन्ध चाहिँ के हो भन्नुहुन्छ?
सम्बन्ध हामी अब आर्टिस्ट छौँ होइन, उहाँले गाउनुहुन्छ मैले गाउँछौँ, सो यति मात्रै हो।
यति मात्रै हो? अघि त कता कता मामा माइजू मामा मामा माइजू भान्जा भनेको जस्तो पनि लाग्थ्यो होला।
होइन, त्यस्तो त अब सिनियर हुनुहुन्छ मभन्दा होइन, सो त्यो हिसाबले अब भनेको हो।
हजुर,
तर हाम्रो अब मेन भनेको चाहिँ म्युजिकल्ली नै हो, हाम्रो साङ्गीतिक सम्बन्ध नै भन्नुपर्छ।
कसरी भेट भयो हजुरहरूको चाहिँ?
भेट भन्ने त यो साङ्गीतिक क्षेत्रमा अब जोसँग पनि भेट हुन्छ नि।
यस्तो भएको थियो, हामी दुवैको तिजको कार्यक्रममा एक साल हामी सँगै गएका थियौँ। म झापाली समाजको होइन तिज विशेष कार्यक्रमको लागि चाहिँ मेल सिङ्गर म जाँदाखेरि चाहिँ फिमेल उहाँ जानुभएको थियो र उहाँसँगै होइन उहाँको हस्बेन्ड पनि हुनुहुन्थ्यो।
दुवै। हजुर।
अनि त्यतिखेर अब साइनो खेलाउने क्रममा चाहिँ मामा भएपछि खास माइजू हामीले त्यसरी भन्ने हो, तर मेन हाम्रो अब त्यही साङ्गीतिक क्रममा नै हो भेट भएको।
जो साइनो
यहाँ त
ए साइनो जोडी फेरि घरमा भाउजूले हेरिराख्नु भएको होला, फेरि हजुरलाई चाहिँ के भन्नुभएको इन्टरभ्यूमा त्यो भन्नु होला, गाह्रो पर्दा दाइ।
होइन, त्यस्तो केही भन्दिनँ नि, थाहा छ उनलाई पनि धेरै सपोर्ट गरेरै आज हामीले यो काम गरिरहेका छौँ।
दाइ हामीले यो पछाडि पनि देखिरहेछौँ होइन, ब्याकग्राउन्डमा एकदम धेरै सम्मान, टङ्क दाइले चाहिँ यति धेरै सम्मान पाउनु भएको छ कि यहाँ यति धेरै दाइ यो कहाँ कहाँबाट विशेष गरी अब आउट अफ कन्ट्रीतिर पनि जानुभयो होला होइन, यो सम्मानहरू हामीले धेरै देखिरहेको छौँ दाइ।
हजुर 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 हजुर,
यो
यो मेरो सबै ठाउँमा गएको मायाको चिन्हहरू हो होइन, प्रमाणपत्रहरू यतातिर योहरू सबै मैले चाहिँ अब यसरी लाग्छु पछि भन्ने हिसाबले सबै नै कलेक्सन राखिरहेको थिएँ र अब बिचमा अझ अहिले गरेको कामहरूमा धेरै ठाउँबाट हामीले मायाहरू पाइरहेका छौँ। अवार्डै भनेर अवार्ड त होइन, एउटा अवार्ड चाहिँ हाम्रो मन बिनाको धन ठुलो कि धन बिनाको मन, अशोक र मैले गाउँदाखेरि डुएट होइन को चाहिँ एउटा राम्रो सिङ्गर भनेर पाएका थियौँ। अरू सबै मायाको चिन्हहरू हुन्, प्रमाणपत्रहरू अब हरेक कार्यक्रममा जाँदाखेरि पाइन्छ। यो सबै चाहिँ मैले सजाएर राखेको।
काराकुम काराकुम जस्तो भइरहेछ होइन, ठाउँ नभएर।
धेरै खाद भइरहेछ, धेरै प्रमाणपत्रहरू अनि योहरू छोपिरहेको छ। यो चाहिँ सबै मैले पाएको खादाहरू छ यहाँ चाहिँ, यो सबै मैले पट्याउन सकेको छुइनँ, यत्तिकै अलि यहाँनिर राख्ने गरेको हुन्छु। अरू यहाँ छ नि छ,
त्यसो रमाइलो छ दाइ होइन, स्टुडियो 9 आफैले खोलेर बस्नु भएको छ, आफैले शब्द सङ्गीत गर्नुहुन्छ। दाइले गीतमा चाहिँ स्वर दिने बित्तिकै गीत ट्रेन्डिङ वानमा आयो भनेर सोचिहाल्यो हुन्छ।
त्यति साह्रो त होइन होइन, तर गरेको काम अघि पनि भने सबैले मन पराइदिनु भएको छ। अरू सोचेरै कामहरू गरिरहेको हुन्छु, मेरो आफ्नो पनि र अरूको गर्दाखेरि पनि। सो त्यो कारणले हो। अब ट्रेन्डिङै आउनुपर्छ भन्ने जस्तो पनि लाग्दैन, प्रतिक्रिया राम्रो पायो भने चाहिँ पुग्छ।
एक किसिमले हेर्दाखेरि चाहिँ हाम्रो टङ्क दाइ अलिकति अलिक छिट्टै नै भावुक भइहाल्नुहुन्छ होइन?
भावुक म आफू ट्रु छु होइन, सत्य छु। म कसैलाई अब त्यो ठग्न छल्न आउँदैन। त्यो कारणले गर्दाखेरि मलाई दुःख कसैको होइन हरू चाहिँ आफै आफ्नै जस्तो लाग्छ र त्यो अलिकति फिल आउँछ।
त्यही अब यो साङ्गीतिक क्षेत्रमा आउनलाई त सुरुमा आउनलाई त त्यति धेरै सजिलो छैन होइन, अलिकति दुःख कष्ट नै छ।
हजुर।
तपाईँले त्यो झमेलाहरू चाहिँ कतिको भोग्न पर्यो?
अब झमेला भनेर अब त्यस्तो धेरै त होइन, नखाइ नखाइ हिँडेको त्यस्तो खालको कथा चाहिँ छैन मेरो। म काठमाडौँ पढ्न आएको थिएँ साइन्स होइन, फ्यामिली ब्याकग्राउन्ड पनि राम्रै थियो। अब सुरुका दिनमा लाग्छु भन्दाखेरि पढाइ छोडेर यता लाग्दाखेरि चाहिँ अलिकति पोजिटिभ रेस्पोन्स थिएन। तर जब मैले सिक्दै गएँ, यही फिल्डमा लाग्छु भनेपछि यही फिल्डमा बाँच्नको लागि चाहिने कुराहरू सबै होइन, के के चिज हुँदा चाहिँ गीत बन्छ, ती सबै कुराहरू मैले सिकेर चाहिँ आज यसरी काम गरिरहँदाखेरि चाहिँ सजिलो भएको छ। अब स्ट्रगलै भनेर त्यति धेरै त गरेको छैन, तर अब भन्न लायकको त्यस्तो धेरै त छैन होइन, तर अब मेहनत त जेमा पनि गर्नै पर्छ होइन, तर त्यस्तो रुने कराउने टाइपको दुःख चाहिँ गरेको छैन।
अलिअलि गर्नुभयो। गीत सङ्गीतभन्दा पछाडि चाहिँ मैले के गर्छु भनेर सोचेर चाहिँ तपाईँ काठमाडौँ आउनु भएको थियो कि होइन म गायक नै बन्छु भनेर काठमाडौँ आउनु भएको थियो?
होइन, म सेकेन्डचोटि काठमाडौँ दोस्रो पटक आएको थिएँ। एकचोटि आएर काठमाडौँ पढाइ बिगारेर फेरि साइन्स +2 सिधाएर सेन्ट जेभियर्स कलेज BSc physics गर्ने, त्यसपछि युएस ट्राई गर्ने भनेर खास आएको। तर यहाँ आइसकेपछि फेरि त्यही माहौलले मलाई छोयो होइन। मैले धेरै भनेको छु, थ्री इडियट्स चलचित्र हेरिसकेपछि फेरि म कमब्याक भएको यो म्युजिक फिल्डमा चाहिँ।
एउटा नसा पनि भन्छ नि गीत सङ्गीत, त्यस्तै नै भयो जस्तो
यो नसा नै हो। मैले सपना भन्ने गीत पनि रिलिज गरेको छु होइन। यो यस्तो नसा हो, सुरु सुरुमा रहर हुन्छ यो, पछि गएर चाहिँ कर हुन्छ क्या यो फिल्ड। यो नसा भनेको चाहिँ यो अरू एक्स्ट्रा फिल्डहरू भनेको जस्तो लाग्छ। सबै मिडिया तपाईँले गरिरहनु भएको यो फिल्डहरू, डान्सिङ, हिरो हुँदा, सिङ्गरै हुँदा सुरु सुरुमा चाहिँ एकदमै रहर लाग्ने गर्छ कि गाउनलाई, नाच्नलाई होइन। तर पछि यसमा भिजिसकेपछि फेरि साथीभाइले सोध्छन्, खोइ त तेरो गीत, खोइ त तेरो फिल्म, खोइ त तेरो इन्टरभ्यू भन्नु होला तपाईँहरूलाई होइन। त्यतिखेर चाहिँ कर हुन्छ क्या, सुरु सुरुमा रहर, पछि गएर कर। यसैलाई मिलाउन सक्यो भने चाहिँ फेरि राम्रो एउटा लक्ष्य पनि हुनसक्छ।
हजुर आफू चाहिँ कतिको डान्स गर्नुहुन्छ?
म डान्स गर्दिनँ, त्यस्तो धेरै डान्स गर्न आउँदैन। मैले भर्खर एउटा कस्तो माया भन्ने, जो हाँस्छ नाच्छ ऊ धेरै बाँच्छ भन्ने काम गरेको छु। त्यसमा चाहिँ
अलिअलि
अलिअलि नाचेको छु, त्यो देखेर चाहिँ सबैजना हाँस्नुहुन्छ।
हाँस्नुहुन्छ भनेपछि कमेडी हुनेवाला छ कि क्या हो चाहिँ?
कमेडी छ त्यो भिडियोमा चाहिँ, कमेडी गराएको छु मैले।
हाम्रो दिजूको तिजको गीत पनि भर्खरै रिलिज भएको छ होइन, सिम्पल डिम्पल गीत रिलिज भइसकेको छ, राम्रो रेस्पोन्स पाउनु भएको छ। तिज गीतबाट चाहिँ कस्तो रेस्पोन्स पाइराख्नु भएको छ अहिलेसम्म?
काम गर्दै गएको त हो होइन, सिम्पल डिम्पल नै अब यस्तो सबैले मन पराइदिनुहुन्छ भने हामीलाई थाहा थिएन नि त। सो काम थियो। अब तिजको गीत पनि हामीले काम गरेका हौँ। अब श्रोता दर्शकको रेस्पोन्स त राम्रै आइरहेको छ। अब श्रोता दर्शकले माया गर्नुपर्ने हो हामीलाई। हामीले त अब गाउने एउटा तिज आयो, अब तिजको गीत पनि एउटा गाउँ भनेर मात्रै गाएको। सो
तिजको माहौल त लागिसक्यो दाइ, त हजुरले चाहिँ गाउनुहुन्छ कि गाउनुहुन्न तिजको गीत?
मेरो यसपालि तिज गीत त छैन होइन, एउटा काम भइरहेको छ, अनि त्यो भयो भने आउन सक्छ मेरो आफ्नै म्युजिक भोइसमा, भोकलमा चाहिँ। तर हामीले उहाँको गीत चाहिँ रिलिज गरेका छौँ युट्युबमा च्यानलमा।
टङ्कपुरा चाहिँ युट्युब च्यानलबाटै आउट भएको छ, कतिको भयो भ्युवर्स अहिलेसम्म चाहिँ?
हजुर, हाम्रो 41,000 होला है, 41,000 पुगेको छ। कमेन्टहरू एकदमै राम्रो छ। गीत राम्रो भएको कारणले गर्दाखेरि मैले चाहिँ अपलोड गरेको, त्यसको शब्द सङ्गीतहरू एकदमै राम्रो छ।
हामी तिजको गीत सुनौँ अनि त्यसपछि सिम्पल डिम्पल सुन्छौँ है।
त्यो गीत सुनाउनुहुन्छ?
यसको शब्द लेख्नुभएको छ कृष्ण उदासी भाइले र गौरव दर्पणको सङ्गीत। सानो छँदा मामा घर, यसपालि त आमा घर, दिदी बहिनी नाच्ने हो, मन खोलेर हाँस्ने हो, पतिदेव पतिदेव तिजमा मलाई माइत जानु छ, कोसेलीमा खुसी लानु छ। Thank you.
यो लाइन मलाई एकदमै मन पऱ्यो कि यो कोसेलीमा खुसी लानु छ भन्ने कुरा होइन। घरमा छोरी पुग्दा चाहिँ के छ खबर भन्दा सबै राम्रो छ
मुसुक्क हाँसिदिएको अनुहार होइन, कोसेली नै त्यही हो नि त।
होइन, त्यो चाहिँ जस्तो राम्रो।
सो
सो अब जोडिहालौँ न होइन, अब यही गीतलाई नै जोडिहालौँ। तपाईँ चाहिँ म्यारिड कि अनम्यारिड? म्यारिड।
हजुर
भनेपछि ठ्याक्कै मिल्ने गीत रहेछ त।
उहाँको होइन पतिदेव थर्ड होइन, उहाँले पहिलो दोस्रो गरिसक्नु भएको छ।
हजुर,
यो चाहिँ हरेक वर्ष गरिरहनु भएको छ, 3 हो यसपालिको।
तिजको गीतमा चाहिँ के भएको एउटा मलाई एकदमै ठुलो लाग्छ क्या। अब मैले चाहिँ टाइटल पतिदेव राखेँ होइन, महान पर्व होइन हामी नारीहरूको लागि।
महान पर्व पनि भयो।
सो यसलाई यति राम्ररी इज्जतसँग गाउन मन लाग्छ। जान्न चाहिँ म त्यति जान्ने चाहिँ होइन, सो मैले चाहिँ प्रयास गर्न चाहिँ छोड्दिनँ।
खास पतिदेव सिक्वेन्स आइरहेछ, पतिदेवलाई फकाइरहनु भएको होला कि पतिदेव गीत बनेपछि अरूमा पनि त होइन सपोर्ट हुन्छ भनेर सायद त्यो
मलाई सम्मान गर्छु म, पतिदेव टाइटलै राम्रो छ नि त, त्यो भएर पनि मलाई सम्मान गर्न मन लाग्छ।
एकदमै
गीत राम्रो गाए नगाए पनि अब सो शब्दहरूमा चाहिँ म भिज्ने गर्छु, शब्दले गरेको हो नि त यो।
एकदमै मिठो होइन। त्यही तिजमा चाहिँ विशेष गरी महिलाहरू व्रत बस्ने गर्नुहुन्छ। तपाईँ चाहिँ कहिले आफ्नो हुन्छ नि भाउजूको लागि कहिले व्रत बस्नु भएको छ?
व्रत एकचोटि व्रत बसेको थिएँ मैले एकादशीको है, त्यो पनि एका व्रत बस्ने भनेपछि रातभरि जागरण हुनुपर्ने, जागरण भएपछि त्यहाँनिर त्यो तास खेल्न पाइन्थ्यो कि। अब अरू बेला नत्र घरमा सुत्न पठाइहाल्ने बुवा दाईहरूले होइन, अब व्रतै बसेको मान्छेले त जागरण बस्नु दिनु पऱ्यो नि त। अनि त्यो एकादशी ठुली एकादशी हुन्छ होइन, दसैँ तिहारपछि के हो दसैँपछि होला सायद।
हजुर, दसैँ पूजा
अनि त्यो एकादशीमा रातभरि तास खेल्ने व्रत बसेको झन्डै मऱ्यो भोलिपल्ट बिहान,
कतिको गाह्रो हुन्छ?
गाह्रो। अनि त्यसपछि अहिलेसम्म व्रत बसेको छैन। सो मनबाटै सबैलाई सपोर्ट माया गर्नुपर्छ।
एकदमै। अब चाहिँ हामी सिम्पल डिम्पल हामी दुवैजनाबाट सुन्छौँ नि।
हुन्छ।
हेर्दामा साह्रै सुहाउने गालामा चट्ट डिम्पल होस्, मलाई माया गर्ने केटी, मलाई माया गर्ने केटी सोझी सिम्पल होस्। Thank you,
कालोमा लामो दारी होस्, घुम्नलाई मोटर गाडी होस्, हो हो कालोमा लामो दारी होस्, घुम्नलाई मोटर गाडी होस्, मलाई माया गर्ने केटो, मलाई माया गर्ने केटो जिम्मेवारी होस्। Thank you.
दुवैजनाको स्वरमा चाहिँ एकदम हुन्छ नि दमदार भोइस होइन, स्वर पनि उत्तिकै दम भन्छ नि।
thank you.
आँखा यता नमार्नुहोस् है फेरि।
आमारो छैन सो सबैले मन पराइदिनु भएको छ। अनि अडियोको काम राम्रो भएको छ। श्याम श्वेत रसाइलीजी होइन, उहाँले एकदमै राम्रो मिक्सिङ एरेन्ज गरिदिनु भएको छ। भीमिष्ट भाइको सङ्गीत शब्द एकदमै राम्रो छ र हाम्रो भोकल पर्फर्मेन्स पनि गीतअनुसार राम्रै भएको छ सायद, त्यही भएर चाहिँ यति धेरै सबैले सपोर्ट गरिरहनु भएको छ।
ठिक छ, अब हामी अन्तिम अन्तिममा छौँ, अन्तिम अन्तिममा आइसकेका छौँ। के भन्नुहुन्छ हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई?
सबैलाई धेरै धेरै धन्यवाद। मेरो त अरू गीतहरू जस्तो सब यो गीतलाई पनि हजुरहरूले माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। यसरी नै नेपाली गीतहरूलाई, नेपाली कलाकारहरूलाई माया गरिदिनु होला। र मसँग पहिलोचोटि काम गर्नुभएको थियो कविता शिवाकोटी, उहाँको पनि अरू धेरै गीतहरू छ युट्युबमा गएर हजुरहरूले हेरेर साथ दिनुहोला।
हजुर के भन्नुहुन्छ?
Thank you so much. सम्पूर्ण श्रोता दर्शकलाई आभार व्यक्त गर्न चाहन्छु र सिम्पल डिम्पल सङ त हजुरहरूले धेरै नै मन पराइदिनु भएको छ। त्यसै गरी पतिदेव 3लाई पनि मन पराइदिनुहोस्, माया गरिदिनुहोस्, अझै हौसला प्रदान गरिदिनुहोस् भन्न चाहन्छु र तपाईँ रमाइलो छलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हुन्छ, अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.
Thank you so much.